कति राम्रो छ मेरो बुढोको त, कपाल पनि राम्रो, मान्छे नि राम्रो। ओइ कति हेरे कि घुरेर अझै यसो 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 अरे हेर्छ त बाबै नि, कपाल देख्न पाइसकिस् क्या? आफ्नो बुढोको त हुन त पुरै, यसको बुढोको त पुरै कपालको कति पनि छैन, तालु छ, अनि घुरेर हेर्दै रहेछ बढी। ओ बुढो हेर नि त्यहाँ कति घुरे कि भने, जा कुरो काम गर, केही देख्न नपाए जस्तै।
हेर कपाल कस्तो मेरो मिलाइन, राम्रो बनाइदियो अलिक कपाल।
त्यही त हुन पर्यो नि त गतिलो, हेऱ्यो भने नि कता कपाल झर्ला छ, जा भने आफ्नो बाटो कहीँ नभए। त्यसको बुढोको त पुरै तालु छ नि त बुढो, मेरो बुढो जस्तो ह्यान्डसम कहाँ हो र त्यसको बुढो।
आफ्नो त गोजो छ है।
त्यसै यसो आँखा लगाउँदै रहेछ, बढी हुँदो रहेछ, गई आफ्नो बाटो कराइदिएको त।
नानी म त्यत्तिकै एउटा कुरा सोध्छु है, हजुरको बुढाको टाउकोमा कपाल कतिको छ नि?
ए भाउजू किन दौडे यसरी? सोध्नु न भाउजू। मेरो बुढाको कपाल टाउकोमा टन्नै धेरै छ भाउजू। किन र भाउजू, के भयो?
हाम्रो भिनाजुको कपाल त बाक्लो छ।
त्यत्तिकै सोधेको के नानी, म गएँ है अहिलेलाई।
ल यतिलाई मात्र भाउजू?
ल अँ यतिलाई।
ल के भयो यो भाउजूलाई? के भयो?
होइन किन करा बुढी, के भयो तिमीलाई भन त? यता हेर न, के भयो क्या? कसले के भन्यो कि के गर्यो कि किन रोक्यो, किन बोल्दिन भनेको क्या? के भयो, के भयो क्या? कसले के गर्यो भन त मलाई? कि कसलाई सम्झेर रोकियो त केही नभने? कुन चाहिँसँग गएर आएर रोकियो कि हो यो नाटक पनि के देख्नु पर्छ? कसले के गर्यो भन त? लथर पाथर लथरले गरेको मान्छेले के भयो भन त लु? ए नढाँटी भन त के भयो ल? तैँले जे भने नि मान्छु लु भन ल।
अरूको बुढाको पनि कालो कपाल हुन्छ तालुमा, मेरो बुढाको पनि कपाल चिल्लै छ, केही पनि छैन।
होइन अहिले यो बेलामा आएर मेरो कपाल चाहियो तिमीलाई?
दिनदिनै टोपी लाएर हिँड्ने अन्ध भएर हुन्छ र यहाँ हुनु परेन मान्छेको नजरमा।
यहाँ नभए नि अन्त त छ नि, अनि यहाँ त बुढेसकालमा खुइल्यो त के गर्नु त मैले अब? होइन पुरै पुरै खुइलेको भए नि हुन्थ्यो नि, यति खुइलेर के भयो त तिमीलाई?
बरु पुरै खुइलेको भए त कमसेकम राम्रो त देखिन्थ्यो, यो के तरिकाले खुइलेको यस्तो।
होइन होइन, तिमीले पहिला बिहा गर्दा त राम्रै पुरै थियो नि, बुढो भएपछि त खुइलिन्छ नि।
मैले भनेको मान्छौ भने बुढो कपाल रोप।
यही कुरालाई सल्लाहले बुढा अब तपाईँको कपाल रोपौँ भनेर सल्लाह गरेर तपाईँले के डाँको छोडेर गाउँलाई हँसाउनु पर्छ त?
अघि म बजार गएर आउँदाखेरि त सुन्तली र श्यामेको कपाल मसार्दै बस्दै गरेको थिएँ।
ए सुन्तलीको स्यामे देखेर लोभ्यौ क्या तिमी हो?
सुन्तलीले श्यामेको कपाल यसरी मुसारे थिएँ, मैले पनि मेरो बुढाको कपाल भए मुसार्थेँ।
अनि मेरो पनि यो जति छ त्यति मुसार नि तिमी भइहाल्छ नि, भएको मुसार नभए के खोज्छौ त अब? बुद्धि छैन त्यत्तिकै डाँको छ र रोको छ त, लाजा मर्नु। मान्छेले सुने के भन्छन् तिमीलाई? यहाँ सुन त, यो त हाम्रो घरेसी सल्लाह बुढो, अब तपाईँको पनि तालु भयो, बरु कपाल रोपौँ भनेर सल्लाह गरेर त भइहाल्छ नि। ए के के नभएर कसले चाहिँ नि बाटामा भेटेर बलात्कार गरेर आए जस्तो गरेको छ है गाँठे, के गरेको त्यस्तो?
कस्तो मन दुख्यो मेरो त्यही भएर।
तिम्रो मन दुखेर सल्लाह गर्ने चिज हो, रुने चिज हो त्यो, कराउने चिज हो नि त्यो।
मैले भनेर तपाईँ कहिले मान्नु न, अस्ति नै पनि भनेको होइन मैले कपाल रोप्नु बुढो भनेर,
अब तिमीले भनेको मैले मान्न के बाँकी छ बुढी? ल भन त।
सबै मान्नुभयो। अब यति कपाल रोप्नु न त, यति हुन्छ, धेरै पनि लाग्दैन,
लु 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 आजै लगेर रोप्देऊ नि त, लु लु रोप्देऊ त, लु लु रोप्देऊ नि त, सकियो भने म मान्छु, ल म सुत्दिन्छु, रोप्दिने काम रोपिदिन्छ, सकिएन?
जाने पैसा चाहिएन।
हो भनेपछि सबै कुरो तिमीलाई थाहा छ नि। अब कसरी मिलाउने, त्यसलाई कसरी म्यानेज गर्ने, अनिखेरि कपाल रोप्ने सल्लाह पो गर्ने त। ए बाउला कुरले टोकेर आए जस्तो गरेको छ गाँठे, कहाँनिर दुखेछ मन?
कस्तो मन दुख्यो त्यो अनि यहाँनिर, त्यही भएर नि तपाईँले मैले भनेको अस्ति नै मानेको भए दुख्छ नि।
त्यहाँ बरु बिस्तारै माडा बढी दुख्ला
अनि
कुरा गरेको।
अरूको बुढाबुढी हेर्नु त कस्तो कपाल यस्तो यस्तो गर्दै बाटोमा कस्तो मस्की मस्की बसेका, म पनि बुढो टोपी नलाउन बुढो भन्दा तक्ले कपाल देखिन्छ बुढी भन्ने आफू, अनि बुढोसित यस्तरी हिँड्न मन लाग्छ, चट्ट कपाल मिसार्दै हिँड्न मन लाग्छ, बुढो भने तक्लेको तक्ले।
ठिक छ ठिक छ ठिक छ। यहाँ किन सम्झी सम्झी यस्तो गरेको?
मेरो कुरो सुन त, तिमीले मेरै लागि भनेको रहेछ, मैले कुरा बुझेँ, अब मान्छु मान्छु मान्छु। यहाँ सुन, मेरै लागि भनेको रहेछ, बुढो राम्रो होस्, राम्रो बुढोसँग हिँड्न पाऊँ भन्ने तिम्रो चाहना रहेछ होइन त। म अब चट्ट कपाल रोपेर यो पनि चस्मा होइन, अब कालो कालो रेवनको लाएर चट्ट बुढाबुढी अँगालो मारेर हिँड्नु ल, त्यसको लागि केही छैन।
कालो चस्मा लाएर हुन्छ।
तर अब यसको पहिला बजेट त मिलाउनु पऱ्यो नि।
घडेरी बेचिदिनु न त्यहाँको,
अब हुँदा हुँदा बुढेसकालमा भएको घडेरी बेचेर म कपाल रोपौँ त?
केही हुन्न कि बुढो, राम्रो देखिन्छ, म खुसी हुन्छु।
तिमी खुसी छौ? तिम्रो छोरछोरी खुसी छन्?
छोराछोरी खुसी भइहाल्छ नि बाउ ह्यान्डसम देखेपछि।
हो?
हुन्न, हुन्छन्
ल, तिमीलाई धन्यवाद बुढी, तिमीले सबै कुरो मेरो लागि गरेर छ, मलाई साह्रै खुसी लाग्यो।
है। रोप्नु
तिमीले मेरो मनका कुरा बुझ्यौ। मलाई रोप्न त मन थियो, तर बच्चा बच्चीलाई पढाउनु छ, हुर्काउनु छ, बिहा गर्नु छ, सारा चिज गर्न बाँकी छ भनेर म चुप लागेको। यति भए पनि तिमीले मलाई पत्याइहालेको छ, हाम्रो घर व्यवहार चलिहालेको छ, त्यही भएर म चुप लागेको। तिम्रो पनि अझै चाहिँ नि बुढालाई तरुनो बनाएर अरूको अगाडि चाहिँ नि कुम्मो ठोकाएर हिँड्ने विचार रहेछ।
छ नि, आफ्नो बुढो राम्रो भएको सबैलाई हेर्न मन लाग्छ नि।
ल,
कपाल मेरो बुढोको नि कपाल भने मैले यस्तो यस्तो गरिदिँदै हिँड्न पाउँछु नि त।
मलाई आज म अहिलेसम्म तिमी त्यति राम्री भर्खरकी कलिली बिहा गर्दा नि म त्यति खुसी भएको थिएन।
अनि
आज तिमीले म प्रति कत्रो सद्भाव रहेछ भन्ने कुरो, तिम्रो म कति सौभाग्य रहेछु भन्ने कुरो मैले आज जीवनमा थाहा पाएँ।
तपाईँ विदेश जाँदाखेरि त राम्रै थियो के बुढो कपाल, तपाईँ विदेशबाट फर्केपछि त यस्तो भएको हो नि त, ठ्याक्कै भी कट भी स्टाइलले गयो कपाल पनि
सुन न, यो सबै कुरो तिमीलाई थाहा छ। म विदेश नजाँदाखेरि त मेरो कपाल पुरै राम्रो थियो नि। अब विदेश म नजाउँ भने नि आफ्नो घरेसी समस्या, छोरछोरीलाई चाहिँ ठुल्ठुलो उसमा पढाउन पर्यो, राम्रो राम्रो कलेजमा हाल्न पर्यो, फी तिर्न पर्यो, घरेसी समस्याले गर्दा बाध्यताले म विदेश जानु पर्यो, परेन भनेदेखि अब यी कुरालाई दोहोऱ्याएर काम छैन।
राम्रो थियो नि।
अब चाहिँ नि तिम्रो सबैको रहर छ भने मैले अब पैसामा राम्रो थियो, अब दुःख गरेँ उहाँ त्यो मरुभूमिको चाहिँ नि पुरा हावापानी त्यस्तै दुनियाँ चाहिँ नि त्यो पानी त पुरा नुनिलो हुन्थ्यो समुद्रमा त्यस्तो।
नुनी यता सुन्नु न बुढो, नुनिलो हुन्थ्यो थाहा छ क्या मलाई, तर तपाईँले कमाउनु भयो, जमाउनु भएको पनि छ, छोराछोरीलाई पढाउनु भयो, ठाउँमा पुऱ्याउनु भएको छ। अब जब यति कपाल रोप्दैमा कति नै जान्छ र हाम्रो त्यत्रो जग्गा एउटा घडेरी बेचिदियो भने त पुगिहाल्छ त।
तिमीहरू सबैजना अब चाहिँ नि अब रमायौ, खुसी छौ। अब मैले कपाल हाल्दा झन् खुसी हुन्छ भने त्यो केही बिग्रेन, सल्लाह गरौँ, एउटा घडेरी बेच्दिउँ हुन्न, त्यति गरे पुग्छ।
हुन्छ, त्यति गरे पुगिहाल्छ हामीलाई। अब छोराले कमाएर पठाउने हामीलाई नै हो, बिहा गरेको छैन,
त्यही पनि बुढी त्यो सबै घडेरी बेचेर यो कपाल रोप्न त्यत्रो धेरै लाग्यो, बढी लाग्यो 1.5-2 लाख रुपियाँ, अरू त पैसा फेरि बच्छ, अरू पनि बच्छ, राखौँला।
अरू बच्छ ब्याङ्कमा राखौँला,
बुढाबुढी मजाले कपाल आए कुम आएपछि कुम ठक्कर मजाले ठाउँ ठाउँमा चाहिँ नगरकोट जाउँला, ए ठाउँ ठाउँमा जाउँला, ए चाहिँ घुमौँला मजाले, रिल्याक्समा चाहिँ कटेजमा जाउँला, बसौँला।
घुमाउँला, हो नि, दामी दामी कपडा लाम्ला हुन्छ। तर अरूसँग जान पाइन्न नि, मसँग बाहेक।
तर एउटा कुरो है विचार गर है, त्यो चाहिँ पछिको
यस्तो यस्तो नि त बुढो, अहिले पो तपाईँ यस्तो हुनुहुन्छ र अलिकति उ भएर बस्नु, कपाल हालेपछि त बुढो तपाईँ त ह्यान्डसम देखिन्छ नि।
म राम्रो हुन्छ
अनि अरू सबै पछि लाग्यो भने त पैसा पनि छ के अरे भन्यो, केटी लियो घुमाउन हिँड्यो, घरकी बुढीको आँखा छल्यो, यो चाहिँ गर्न पाइन्न है।
होइन होइन, त्यो त तिमीले मेरो साथ नछोडेपछि त म कहाँबाट फुत्किन पाउँछु त?
अनि मेरो बुढो त मैले तपाईँको साथ छोड्दैछु नि, जुन दिन म मर्छु नि त्यो दिन बल्ल साथ सकिन्छ के।
त्यो मर्ने बाँच्नेको कुरा अहिले भविष्यवाणी हामी नगरौँ क्या, अहिले जुन भइरहेको छ अब हुने कुरा गरौँ।
तर बाचुन्जेल त हुन्छ नि त, बाचुन्जेल त मेरो बुढा हो तपाईँ, अनि तपाईँलाई छोडेर म बाहिर हिँड्ने, बाहिर मातिर डुल्ने त्यसो त म गर्दिनँ नि त।
मेरो आमै, मेरो प्राणभन्दा प्यारी बुढीले मेरो सुखमा मेरो खुसीमा तिमी जे पनि गर्न चाहने भएपछि म किन त्यसरी तिमीलाई छोड्छु?
अनि म हजुरलाई माया गर्छु, एकदम
तिम्रो साथ र सहयोग म छोड्न सक्छु? तिमी बिना म बाँच्न सक्छु?
सकिन्न नि बुढाबुढी
तिमी बिना त यो मेरो संसार अधुरो रहन्छ नि, होइन?
हो नि। कति ज्ञानी मेरो बुढा है,
मेरो बुढी है, तिमी कति माया गर्छौ तिमीलाई।
मलाई धेरै माया लाग्छ।
तिमी जब बुढी हुँदै गयौ तब तिमीमा माया बढ्दै गएको छ किन?
यस्तो नि त बुढो, बुढेसकालमा पनि हामी माया गर्नु परेन एकअर्कालाई, रमाउला भनेको यही त हो नि, होइन?
के 40 कटेज रमाउने भनेर हो?
लु जाम अब भित्र, कति गफ गर्ने हो र।
मलाई आज साह्रै साह्रै खुसीको अनुभूति देऊ। म यति खुसी चाहिँ सायद तिमीलाई त बिहा गरेर ल्याउँदा पनि थिएन है।
मलाई त कस्तो कटक्क मन आएको के, त्यहाँ तिनीहरू दुइटालाई देखेँ है, मन चसक्क भयो, रुँदै रुँदै आएको म त। अनि
तिमी त्यत्रो क्वाली हालेर म त बुढीलाई बाटोमै कसले के गरेछ त्यो रवासी सुन्दा नबोल्दाखेरि मलाई यति त्रास भयो कि मेरो बुढीलाई काहीँ कसले के पो गरेछ र यस्तो रवासी भएको। कम्तीमा त्यति कुरा त अलिकति सम्झिनु पर्दैन। मेरो बुढासँग सल्लाहले घरमा भने मेरो बुढो त मन भएको छ, मान्छ भन्ने तिमीलाई थाहा छैन?
मान्नुहुन्न कि जग्गा बेच्न, फेरि साथमा हामीसँग क्यास पैसा छैन, त्यही भएर बाध्यताले चिच्याइ चिच्याइ रोएको कि तपाईँको मन पगाल्नलाई।
होइन होइन, सुन न सुन, त्यो जग्गा के भोलि मैले लिएर जाने चिज हो र?
मेरो लागि मात्रै चाहिने चिज हो र?
त्यो त होइन।
भए हाम्रो सम्पत्ति भए त सबैजनाले खाने हो नि त, बाँचिन्जेल खाने त हो नि, मरेर छोडेर जाने चिज हो नि, होइन र?
हो हो,
मेरै लागि चाहिँ मेरो बुढीले यत्रो चाहिँ नि ए कल्पना गरेर बुढालाई कपाल हालेर चिटिक्क बनाएर चाहिँ नि सँगै कुम ठोकेर हिँड्ने, ठाउँ ठाउँ घुम्न जाने गर्नलाई त्यति खुसी दिँदा दिँदै कि म नमान्ने म बेकुप छु?
तर मलाई त्यस्तो लाग्यो नि त बुढा, अब जे भयो भयो सबै छोडिदिनु। अब तपाईँ पनि राजी हुनुभयो कपाल रोप्न, अब चट्टभित्र जाम, फ्यान चलाम, आनन्दले सुतम। खाजा के पकाएको नि बुढो?
बुढा बुढा यहाँ छ, बुढाबुढीको खुसीको दिन आए।
खोइ मेरो ब्याग, हिँड्नु जाऊ हिँड्नु। आयो अब छोराले कमाउँछ, रमाउने हामी दुईजना हो के, तिनीहरूलाई यत्रो घर छँदैछ, जग्गा जमिन छँदैछ।
अब ल यो बोका जोस् जोस्। बुढी एउटा कुरो नि, तिम्रो खुसी नै मेरो खुसी, मेरो खुसी नै तिम्रो खुसी हो।
हो नि, हो एकदम।
ल डन।
ल डन, ल जाऊँ बुढो हिँड्नु।
आज चाहिँ बुढी साह्रै खुसी भएछ। ल